नमस्कार, सबैलाई स्वागत छ मधु भ्लगमा। सन्चै हुनुहुन्छ तपाईँहरू? म नि सन्चै छु। आज तपाईँलाई म असन ल्याएर जाँदैछु। दिपेशले भर्खर बाइक स्टार्ट गर्दैछ छोरोले। एक घन्टा भयो त्यसलाई कुरेको मैले। बुलेट लिएर आउँदैछ डर गरेर यस्तो गरिदिन्छ क्या त्यसले। अहिले 5 बजी उठेको उठाएको, नुहाएर के के गरेँ के के गरेँ भनेर यहाँ अनि आउँदैछ। अब असन लिएर जान्छ आज म तपाईँहरूलाई तरकारी सरकारी लिएर आउँछु शनिबार आज होइन।
हेलो।
ड्रोन आयो, ड्रोन आयो, ड्रोन आयो। यहाँ सानो सबैले पौडी ताप्दैछ, यस्तो लाग्यो बाटो जान्छ जाडोमा यस्तो कोही पनि नउठ्ने। हामी उठेर हिँडिसक्यो। कहाँको भतिज बेला कति जाडो। फाइनल्ली असन आइपुग्यो।
खाल्टो छ त अङ्कल।
5 मिनट ओर्लिने ओर्ल्यौँ।
यतातिर राखिदिन्छु है।
अन्नपूर्ण मन्दिर, गणपति बाबाको मन्दिर। उताभित्र राख्न सबै। आया, धुलो खसेपछि लाग्ने कुरा चिप लिएर। दिदी भेट्नुभयो टक्क लाएर। गुड मर्निङ मेरो दिदी। ल ल ल दिदी, ल एक्लै आउनुभयो तपाईँ नि?
ल गयौँ हामी।
साह्रो त्यति प्याक जाडो भएर कोही नआयो क्या हो, त्यति प्याक छैन आज चाहिँ। ठिकै छ यतातिर। घन्टा घरे नजारा हेर्नुहोस् नजारा। हमारा तोफू वाला बहन इधर है। वो तोफू वाला बहन कैसे हो? तोफू वाला बहन को तोफी लेना चाहिए। कितने दिन बाद मिली तोफू वाला बहन। उता गएर आउँछु म। इन्द्र चोक, ठ्याक्कै इन्द्र चोक। हाँसेको देखिरहेको छ, ल ल। मधु भ्लग।
Subscribe my channel भन्नुपर्छ नि त।
ल लिङ्क रोड आइपुग्यो। इन्द्र चोक, इन्द्र देवता। आहा। ल हाम्रो गणपति बाबा, जय गणपति बाबा प्रभु। ल यस्तो राम्रो हाम्रो तलेजो भवानी। आज त कस्तो सुनसान रहेछ क्या।
टाइमै भएको छैन कि छिटो आयो कि तपाईँ आचेर। अहिले एकछिन आनन्दले आउनुपर्ने।
नेपाल मन्दिरको सम्प्रदायको धनी छ हाम्रो देश। ओम नमः शिवाय, ओम नमः शिवाय। ल मेरो हात कामेको, यो हात हल्लिएको हिँड्दाखेरि जाँड धेरै खाएर हो क्या हो।
यसरी घुमेको थिएन होला मैले घुमाइदिएँ।
ल काल भैरव। रक्षा गर प्रभु। आज त्यति भिड छैन नि, कस्तो भिड हुन्थ्यो। हर भोले नमः शिवाय। हुन्छ। नमः शिवाय शिवाय ओम नमः शिवाय। हर हर बाबा। मन्दिर सन्दिर दर्शन गरियो, मन्दिर सन्दिर सन्दिर भन्दा मन्दिर दर्शन गरियो। अब तरकारी सरकारी के के किन्छु, भोलिलाई मोबाइलतिर सर्वप्रथम झ्याउ हुन्छ, त्यही भएर म के के किन्छु घरमा गएर तपाईँहरूलाई देखाउने छु। त्यो पनि देखाउँछ अलिअलि यसो नजारा। राम्रो बनाएको यो मन्दिर यस्तो मजाले के के दियो, के मच्छर के माना नि के भन्छ अरे जनबाल कति राम्रो बनाएको। ल बुद्ध मञ्जुश्री के के हो कि बुद्ध धर्मप्रति आस्था छ नि त यहाँ फेरि। कति राम्रो बनाएको छ ल।
अनि कहाँबाट मेरो यहाँ उ चल्यो, नेट चल्यो है, कस्तो राम्रो हुन्छ ल। बिहान बिहान सबैलाई मन्दिर दर्शन गराइदिएँ मैले। 10 वर्ष भइसक्यो नि हुन त। ल भगवान्प्रति आस्था विश्वास देखाउनुहुन्छ। प्रभु रक्षा गर प्रभु।
करुणामय आरे लोक।
यहाँ छिमेकी बहिनी अगाडि हुनुहुन्छ, यहाँ ब्रिटिस सेना अगाडि सेलरेट नानी यहाँ टक्क लाएर ए कस्तो मजाको। ल सेल बनाउने बहिनी यहाँ भाइ हुनुहुन्छ टक्क लाएर। ल सेलेर हाल्दैछ यहाँ, मैले 5 वटा लान लाग्छु। कति सस्तो रिजनेबल प्राइस छ, 20 रुपियाँ मात्रै, 20 रुपियाँ खालि 20 रुपियाँ।
तपाईँले 50 रुपियाँ होला, म 3.5 रुपियाँ दिन्छु।
घरमा बनाए जस्तै छ फेरि यो।
मिठो त अस्ति मेरो बुढीले लिएर, मैले अस्ति लिएर जान्छु, यहाँ पढाउन लिएर आउँछु। छोरो यहाँ दिपेश दाइ यहाँ छ, यहाँ साग यसरी ल्याएर बस्ले खान्छ, कस्तो राम्रो ल्याएर हेर्नु यहाँ यो बनाएर खानुपर्छ टक्क लाएर। रितुजीलाई चप्पल ल्याएर कि लगाएर हेर्नुहोस् त रितुजी बुढीलाई यसो ल हेर्नुहोस् न यस्तो हजुर खुट्टामा यस्तो मजा पनि छ टक्क बुढीलाई पकाउनलाई टक्क के गर्नु।
होइन, ठिक छ, ठिक छ यो। होइन, मोजामा ठिक हुन्छ त ओ।
ल ल ठिक छ ल, बुढीलाई जुत्ता ल्याइदिएँ। रितुजी मक्ख हुनुहुन्छ। अनि मैले तरकारी यस्तो ल्याएको छु घरमा आएर, यति धेरै सामान यस्तो ल्याएको छु। ल के के ल्याएँ हेर्नु त, कति ल्याएको छु त तरकारी मैले। ल म चाहिँ मेवा खान लाग्छु, रितुजी चिया बनाउँदै हुनुहुन्छ। यो कस्तो राम्रो साग के, यो चाहिँ केलाले खानु पऱ्यो आज। यहाँ सबै मिलाउनु पऱ्यो। अब यहाँ दादाङ गुटुङ छ तरकारी। ल हेर्नु कति राम्रो साग केलाउनु लाग्यो, खाउँ खाउँ लाग्छ नि, कस्तो हेर्दै कस्तो राम्रो हेर्नु, कस्तो राम्रो। मेरो काइली बहिनीलाई सम्झेँ मैले, काइली बहिनीलाई खुब मन पराउँथ्यो यस्तो साग। ल रितुजीले चिया र सेल टक्क ल्याइदिनु भयो। आउनुहोस् खाना, सेल र चाय सँगसँगै बसेर खाऊँ। ल मैले यहाँ केराउ पनि यस्तरी मजाले बोक्रा सुक्रा कोला केलाएर राखेँ, अब फ्रिजमा राख्छु। ल साग पनि यत्रो एक बाटै भएछ, साग पनि मजाले एक बाटा भएछ। साग पकाउनु पर्यो, दाल बनाउनु पर्यो। हेलो, अब हेर्नु न, अब टक्क सागहरू सबै केलाएँ। अब दाल बसाल्छु। हिजै दाल भिजाएर राखेको छु मैले। अब टक्क लगाएर हिजोको दाल भिजाएको छु, रातो दाल हामीले शान्ति दिइदिनु भएको। ल हेर्नुहोस् त, यो दाल हिजो भिजाएर राखेको छु। यसलाई टक्क अब नुन र बेसार मात्रै हाल्छु, अनि मसला ग्रेभी बनाएर झार्नु पऱ्यो। आज यो दाललाई यसरी बनाएर खान्छु आज। ल नुन र बेसार मात्रै हाल्ने, अब यसमा ग्रेभी बनाएर हाल्ने हो पछि। ल अब सिटी लगाइदिन्छ, 4-5 सिटी ट्याक्क लगाएर। दाल हेर्नु कस्तो भएछ, वाउ। ल पक्कै भएछ दाल त। ल घिउ हालेर मजाले झार्नलाई मैले मसला बनाउँछु भने बनाइनँ आज, अल्छी लाग्यो। यस्तो जे दाल यत्तिकै मिठो छ त्यो दाल, अनि लोकल दाल, जिरा, खुर्सानी, लसुन। ल भइहाल्यो, झ्याङ्क झानिदिएपछि क्या खतरा हुन्छ नि। कस्तो मुख मुख बास्नाको। ल भइहाल्यो दाल होइन, कस्तो दामी भएछ दाल। साग बनाउनु लाग्छु म चाहिँ खुर्सानी पड्काएर। यस्तो खतरा भएछ साग, खाउँ खाउँ लाग्नु भएछ। डेन्जर धेरै छ, धेरै कति हुन्छ नि यो, यस्तो धेरै छ। मेथी हाल्ने, खुर्सानी पड्काएर बनाउनु पऱ्यो आज। लसुन त हाल न फ्याक्च गरेर।
अलिक धेरै हाल्छु, तेल चाहिन्छ नि त्यसमा त, तेल चाहिन्छ अनि त्यही भएर। ल, एकदम धेरै जुसी भएको छ। ल, जुसी जुसी। अब कति हुन्छ खै? ल। यहाँनिर पोर्क ल्याएछ भने खै आउने कि नआउने? यो देखेर खाउँ खाउँ मन लागिसक्यो साग। यस्तो राम्रो देखेको यो साग, हेर्नु त लपक्कै। ल, यति भयो त्यत्रो थियो। कति पानी आएको? नुन हालेको छैन अझ मैले। ल, साग त यत्रो भयो भने त साग त आप तो पहिले ऐसे ना थे भने जस्तो भयो नि त। म त एक ग्लास यसको झोल खाइ, पानी खाइ, यसको झोल निस्क्यो नि, एक ग्लास थियो। ल, त खाइदिएँ। ल, ल, त। सुखीवाले सब्जी बनाउनु लाग्छ अब, मेथी फ्राई। गरम मेथी चाहिँ खानुपर्छ कि मजाले। अनि खुर्सानी। सुखीवाली सब्जी। टक्क लाएर मसलाहरू हाल्छु। ल, अदुवा लसुन हालेँ, जिरा, धनियाँ सबै हालेँ। अब सबै गरेर खाएर राख्ने अब। खाएर आउने कि मसला हाल्नुपर्ने, ढिलो हाल्नुपर्ने छ। ल, मजाले मसलाहरू पाकोस्, अब गोलभेडा हाल्छु। खाएर आयो। गरिसक्यो। गोलभेडा हालिदिन्छु। ल, बनाउँछु अब। सिमनिकामा यहाँ टक्क सिमनिका फ्रेस मिल्कमा मासु लिन आएको छु। हाम्रो बहिनीले टक्क लगाएर मासु काटिदिँदै हुनुहुन्छ। एन्जादीले मासु ल्याइदिनँ। एन्जादी त्यहाँ बसिरहेको छ। अनि फेरि मासु लिन आएको यहाँ। खान मन लागेपछि खाना खान्छु भनेपछि खान मन लाग्छ है, मेरो बानी।
मेरो बानी प्लस मेरो बुढीको बानी त्यस्तो छ, खान्छु भने खानै पर्ने,
हो।
अब नभयो भने रिसाउने यहाँ त्यस्तो छ। अब के भन्ने, एक दुई जिल्ला भएर खानु पऱ्यो भने म पुरेर बसेँ, अब 2 बजी आएर मासु नपायो भने के गर्ने भनेर रिसाइरहेको थिएँ। अब मासु टक्क भुटेर च्याट्टपट्ट खान्छौँ हामी। ल हाम्रो सिमलिका बहिनीका सम्झिनु होला, यो सामकोशी चोकमा छ स्कुल अगाडि। मजाले काट्छ बहिनी, पिस पनि राम्रो बनाइदिएछ, मासु पनि दामी छ। ल 1000 रुपिसको। गीता बहिनी I miss you.
यसले मलाई फोन गर्दै साह्रो हुनुहुन्छ है जानु।
मासु यहाँ टक्क बनाउँदैछ, दिदीले मासु यहाँ ल्याएको छ।
के हो त नि?
यहाँ धनियाँ यत्रो ल्याएको छु बिहान होइन। यो प्याजहरू काट्ने, बुढीले पकाउँदै गर्छ, म चाहिँ टाउको नुहाउँछु, मैले कलर हालेको टाउकोमा। देखेछ मेरो कलर हालेको कस्तो देखेछ मलाई।
है।
भगाएर भगाएर आएको छ चेली होइन, टक्क भात खान्छ रे ऊ। हाई गाइज वाट्सअप। चेलीको यहाँ सानो चेली फेरि यता छ, अर्को चेली यता छ, फेरि अर्को चेली भर्खर गीत गाउँदैछ, यहाँ गीत सुनाउँदैछ मलाई। यहाँ चेलीले डान्स सिकाउनु पऱ्यो अब ट्याक्कलाई,
डान्स सिकाउन अब।
अब डान्स गर्ने हो चेली र माइती डान्स गर्ने हो। यो याद गर्दा चेली सिकाएर अनुहार नपरेको चेली हेर्नु यहाँ। ल
भयो क्या, धेरै नखेच, राम्रो।
ल मैले कलर गरेँ कस्तो देखाएको छ ल भन्नुहोस् त गाइज, यसो कमेन्ट गर्नुहोस् त। मेरो इष्टमित्र, मेरो दिदी बहिनी दाजुभाइ सबैजना कलर गरी टक्क लाएर होइन ह्यान्डसम बनेको छु। अनि यस्तो अब शनिबार मनाउँदैछौँ हामी चाहिँ, तुम्बा तान्दैछ, तुम्बा तुम्बा हालेको छु। भाँडा नभ्याएर खाँदैछ हाम्रो दिदी चाहिँ, दिदी मासु पकाउँदै हुनुहुन्छ। हामी टक्क लाएर भान्जी पुकुली।
सिधा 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 भएर।
नगर्नु
अनि नयाँ गायिका हाम्रो यहाँ हेमा पुन यहाँ हुनुहुन्छ। गाई गीत गाउ बहिनी, गीत गाउ एउटा गाउ भने मान्दैन, एउटा गीत राम्रो गाइदियो नि त बहिनी। सबै यस्तो गायकको श्रोताबिनहरूलाई यसो बहिनीको नयाँ गीत आयो भने उनीहरूले यसो सर्च उ गरिदिन्छन्, सुनिदिन्छन्, हेरिदिन्छन्। एउटा गीत राम्रो गाइदियो त मेरो बहिनी।
गीत गाउने के गीत गाउने नानी अब?
मनले आफैलाई थाहा छैन।
आफैलाई थाहा के हो यसले पुरै सुरै बिराइदियो।
कति एउटा बहिनी एउटा गीत गाउनु न त, एउटा गीत गाएर खाऊँ त। ल मेरो बहिनीलाई खानु लाग्छ, म त आज मुगाङ गर्छु भने म मुगाङ गर्ने स्थिति छैन, मेरो टाउको दुखिसक्यो मलाई।
ए तपाईँको उहाँ त्यो बडी अलिक ओभर नै भयो है दाइ, मैले भनेको।
कताको यो ओभर भयो यो त्यत्तिकै हावामा
ए ओभर भएको तपाईँले दाइलाई अलिकति ओभर छ भनेको मात्रै हो अलिकति नगर्नु भन्नुभयो फेरि यस्तै।
ओभर दाइको ओभरलाई ओभर मलाई ओभर मेरो बहिनीले हेर्छ यहाँ भन्दिनँ मेरो बहिनीलाई, मेरो यहाँ बहिनी एउटा सानो गीत गाइदिउ नि त, त्यो अलिकति गीत हिजोको हेमिङ गाइदियो नि त एकचोटि थोरै थोरै
सरी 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 सरी। के गीत गाउने हिजोको?
हिजोको अलिकति गीत नयाँ गीत ल।
के कस्तो लय आउँदैन नि त मलाई त, फेरि घरिघरि बिर्सिन्छ
किन आउने घर बिर्सिने गाउँदैन गीत गाउँ ल।
त्यसलाई आउने गीत आएन भनेर के
मेरो बहिनी गीत सुनिदिनु है सबैहरू, सबै हाम्रो यहाँ बहिनी गीत आउँदैछ,
बताइदिए प्लिज, नगर्नु न त्यो त।
यस्तो गरिदिन्छ है एउटा यता गाइदियो ल गाउ, तिम्रो गाउँदै दे के के हुन्छ लगाइदियो, के के हुन्छ ल गाइदियो कति
ए नगर्नु ए। अहिले एकछिनमा, अहिले होइन, अहिले एक भरभरि भन्नु न।
भन्दा एकछिन
के अरे
गाना
के गाउने भने आउँदैन त्यो मलाई गाना त।
के के हुन्छ भनेर गाएन भएको किन गाएको अघि?
बहिनी त्यो ऊ मुला मसाला हेर्नु
त्यो थोरै आयो अनि गाएँ नि।
तिमीले गाउन के कति राम्रो देख्यो भाइ, यति राम्रो छ मेरो दिदी भनेको त आमा
के म मान्छे राम्री त
कति राम्रो देख्यो त्यसलाई हेर्नु, धेरै कति राम्रो देखेँ, कति राम्रो देखेँ है, कति राम्रो।
म मान्छे ऊ लाइट पुगेको नि त उहाँ आकाशको लाइट।
कुन तैँले पिताबाट I love you Angela भन्दै होला कुन
मैले खाएँ कि अघि। खाएँ खाना, तपाईँले खान्न भन्नुहुन्छ के अरे, मैले त खाएँ, खाएँ
ल ओके ल ल ल खाना खानु ल, म त खाँदिनँ।
देवतालमा साइली
भने त। यो हाम्रो दिदीको गीत हेर त्यहाँ।
हावा
घुम्दै सालला गाउँघरमा साइली आँसु झलल। यो गीत किन मलाई याद आएको भन्दा अस्ति अर्जुन दाई के, हाम्रो अर्जुन दाई चाहिँ पोखरामा घुम्न जानुभयो रहेछ होइन, आमा पुरा डुङ्गालाई समात्दै पानी छचल्कन्दै गाउँदै थियो कि,
कता गीत बिरायो नि
त्यही भएर
त्यही याद आयो कि। कस्तो राम्रो भिडियो आइरहेछ दाइहरूको।
हो र
अनि
कति नि कति मिठो गरेर खायो मेरो बहिनीले, म खाने बहिनीले ल न साग मिठो भएको छ भाउजू, मिठो भएको छ खाना
आज टाउको दुख्छ, अस्ति साइली खाना के भएको यस्तो
एकदम मिठो,
मिठो छ बहिनी?
म त हिजो एकदम मिठो।
मुखमा चाहिँ नखा भनिरहेछ अनुहार।
ल ल ल बहिनी ल खाऊ खाऊ खाऊ।
अलिक प्याज खाएर नि हो कि
मैले यहाँ के म त आज खाना खानु मन मुडै छैन यहाँ दिदी बहिनी
किन
प्याज खाएर
भेटेपछि म त फेरि गफ गर्न पाएँ, मलाई खै खानै मन लाग्ने के भएको, मलाई भात खान
किन किन नखाने हो दाइ?
उसले
म यो दुब्लाउनु लक्षण हो कि मेरो दुब्लाउनु लक्षण, म स्लिम हुन चाहन्छु, म वेट घटाउन चाहन्छु।
पेट घट्ने होला कि
90 म 93 किलो छ, म 90 किलो बनाउँछु।
हाँसी फेरि हाँसी यो लोसी फेरि यति हाँसे लोसी, यो लोसीको।
बहिनीलाई होइन, तपाईँले भन्नुहुन्थ्यो पेट घटाउने भन्नुहुन्थ्यो, अनि त्यही भएर पो हाँसेको।
अनि त्यही भएर म नखाने भनेको नि, भात नखाने क्या म एकदम भात।
अनि फेरि भात खान्न भात खान्न भन्दा भन्दा अनि ग्यास्ट्रिकले सताउँछ नि बेला।
ग्यास्ट्रिक त म अलरेडी छ त, ओभर दिएर ग्यास्ट्रिक। त्यो दाल कति मिठो, त्यो सानो दिदीले ल्याएको दाल हो कि त्यो कति दाल कति मिठो छ त्यो लोकल दाल, कति मिठो छ त्यो दाल।
मिठो छ यो।
मेरो दिदीले दिएको, मेरो शान्ति दिदी मेरो मुटु खान्छ कुटु कुटु। अनि दुइटा धेरै कुरा के गफ आमा चाहिँ बारेको नि गफ यिनीहरूको यस्तो है हुन्छ नि त तिमीहरूको नि हुन्छ।
हाम्रो हुन्छ कि के हाम्रो हुँदैन, कति कुराहरू हुन्छ।
उसले पो देख्दैन त।
हुन्छ तिमीहरूको त्यो कुरा देख बुझिसकेँ मैले।
उसलाई चाहिँ उसल एकदम मिठो भयो, एकदम मिठो भयो।
बहिनीको मिठो भयो के के खाने भने
भाउजूलाई पकाउनु भयो, धेरै धेरै धन्यवाद।
भाउजूलाई होइन।
हजुर दाइलाई धन्यवाद।
आज म चाहिँ मुखबाङ गर्छु, म मुखबाङ चाहिँ गर्दिनँ म आज होइन, म सक्दै सक्दिनँ, म खाना खान स्थिति छैन मेरो। मेरो बहिनीले खाएको हेर्नुहोस् मजाले कति मिठो गरेर खान्छ मेरो मगनी बहिनी, पुन मगर हो कि पुन मगर। अनि आज मैले ज्याकेट पनि मेरो जीवन दाइले दिएको ज्याकेट हो, पुन मगरले दिएको ज्याकेट लगाएको छु आज। I miss you मेरो जीवन दाई, मेरो पुन मगर फ्यामिली है। यो बहिनी पनि पुन हो। यो छ्यामा मैले यो छ्यामा के हाम्रो कुमारी छ्यामा छ नि एउटा कुमारी छ्यामा सेम लाग्छ मेरो छ्यामा, सेम लाग्छ त्यो भयो मान्छे नि अनुहार त्यस्तो मेरो छ्यामा। I miss you छ्यामा। धेरै यहाँ यस्तो छ है, यस्तो खाना खाने अनि फाल्ने क्या, यो एक नम्बर फाल्ने, यो एउटा एक नम्बरको यो फाल्ने, एक नम्बरको यो हो।
दिदी म त्यो
सेकेन्डमा यहाँ अर्को निस्कियो।
म त माई ए नगर्नु हे झिँगा।
अब फाल्नलाई टक्क तयार भइरहेको छु। अनि दाजुले मलाई गर्ने हो, गर्ने किन नगर्ने तिमीहरू माइती आएर, तिमीहरूले माइती आएर मजाले खानुपर्छ नि, माइती आएर फाल्ने हो तिमीहरूले खाना।
धेरै खाने होइन नि त, ठिक्क खाने हो त।
हेर्दा पनि फालेको यहाँ मासु फाल्न तयार परेपछि टक्क हेर्नु यहाँ यसो गर्छ हेर्नु।
के अरे दिदी, गङ्गापुरसम्म गएर
यो चेलीबेटीको काम छैन क्या, फाल्ने एक नम्बर यो फाल्ने एक नम्बर यो पनि एक नम्बर।
खानु।
ल आज मैले मुखबाङ गर्छु भने गरिनँ, मैले त कस्तो गाह्रो भयो, मैले भातै खाएको छैन, मलाई खानै मन लागेन, कस्तो के भयो के टाउको दुखेर है गाह्रो भएछ।
टाउको दुखिरहने।
अनि त्यही भएर मेरो बहिनीको एउटा गीत सुनिदिनु होला, कस्तो लाग्छ तपाईँहरूलाई। अनि उसको भिडियो आयो भने तपाईँले यसो लाइक सब्सक्राइब गरिदिनु होला। मेरो बहिनी, मेरो मुटुको टुक्रा, मेरो ढुकढुकी, मेरो हेमा बहिनी। गीत आउँदैछ है अब कुन ल जुन गाडी हुन्छ ल, कस्तो मेरो बहिनीको स्वर कस्तो ल हेर्नु त,
के अरे ए लोकगीत सगीत जस्तो गाइदिन्छ।
जस्तो गाडी हुन्छ ल गाइदियो ल।
ए एकछिन। के के गाउने होला, आउँदै आउँदै कि यस्तो टाउको दुखिरहेको छ मलाई।
म यस्तो भनिदिन्छ कि फेरि
फुलै फुलमा भमरा नाच्ने भनिदिन्छ।
ओके ल ल भोलि फेरि भर्ना छ ल मेरो बहिनीले गाइदियो।
फुलै फुलमा भमरा नाच्ने तिमी बिना क्यारी महासने, ए तिमी बिना क्यारी महासने। त्यो
यति हो। बेलुका खाना खान्छु, बिहान खाना खानु भनेको यस्तै भयो होइन। अनि के अरे मासुको धर्दा यस्तो टेन्सन भयो, देख्दै गर्दा गफ गर्दा गर्दा र खानाको मुखबाङ गर्ने मैले खानै खाएको छैन आज। ल आज बेलुकामा खाना खाँदैछु। कस्तो लाग्यो तपाईँलाई है मेरो भिडियो यसलाई माया गरिदिनु होला, सबै साथ दिनु होला। जाडोले टक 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 कामेर छु म, बोलेको नि के भइरहेको थाहा छैन, त्यही भएर ल सबैलाई धन्यवाद, त्यस्तो माया दिनु होला। Love you, love you all सबैलाई, thank you so much.